नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरु एकदमै स्वस्थ हुनुहुन्छ होला र आफ्नो लोकसेवाको तयारीमा एकदमै मस्त हुनुहुन्छ होला। ल लिएर आइसकेको छु म लेटर अल्फाबेट सिरिजको भाग 2 पार्ट 2 आइसकेको छ, जसमा हामीहरूले टाइप 2 को ग्रुप अफ लेटर बेस्ड क्वेसन्सहरू गर्नेवाला छौँ, जसमा हिजो एउटा एउटा मात्र थियो नि, अब ग्रुप हुन्छ, ठिक छ। ओके, ग्रुप अफ लेटर हुन्छ। यसको लगभग हामीले 30 29 30वटा त क्वेसन गर्छौँ नि, कन्फर्म कुरा छ। ल अनि यो जुन छ नि मात्र 4-5 सेकेन्डमा यो जुन छ नि यो मैले फल्स आजभन्दा पहिला मैले कसैले यसरी भनेको छु कि मात्र 4 देखि 5 सेकेन्डमा भइहाल्छ भनेको छैन, पक्कै भइहाल्छ। यसको लागि तपाईँलाई प्र्याक्टिसको आवश्यकता पर्छ, बाँकी भइहाल्छ, ठिक छ नि। ल भने अलिकति पोजिटिभ एनर्जीको साथमा एकदम फर्ममा आएर पढ्न सुरु गरौँ। ए टी ल यो आइसक्यो हाम्रो टाइप 2 को 6वटा प्रश्नहरू, ठिक छ। चिन्ता लिनुपर्ने छैन, मात्र अलिकति टेन्सन लिनुपर्ने छैन, ठिक छ। ल यसमा सबभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा हिजैबाट भनिरहेको छु, तपाईँले एकदमै कण्ठाउनुपर्छ। प्लेस भ्यालु जुन छ नि, वर्णमालाको स्थान जुन छ त्यो कण्ठाउनुपर्छ तपाईँलाई। यल 12, क्यू 17, जे सोध्यो एकदम भन्ने बित्तिकै तपाईँ आउनु चाहियो। जुन मैले भनेको छु नि यो 4-5 सेकेन्डमा भइहाल्छ, यो कसरी भइहाल्छ थाहा छ तपाईँलाई? कसैले टी दिएको छ नि, यसरी टी दिएको छ, यम दिएको छ, मानिलियो यच दिएको छ, ठिक छ नि। त तपाईँले यसलाई टिएमएचको नजरले हेर्नु भइरहेको छैन, यसलाई 20 13 8 यसरी हेर्नु भइरहेको छ। तपाईँले लेटरलाई नम्बरको रूपमा हेर्न सक्नु भइरहेको छ। यो 20 हो, यो 13 हो, यो 8 हो। टिएमएच छैन, यो हाम्रो लागि यो च्याप्टरमा छैन। यो टी होइन, यो 20 हो, यो 13 हो, यो 8 हो, सिम्पल। जसरी यसैमा कुनै लिइहालौँ, ठिक छ नि। जसरी यो आयो, यो के छ, यो 17 24 4 हो, यसरी हेर्न सक्नु भइरहेको छ। तपाईँले यसलाई क्यू भन्नुहुन्न, तपाईँ यसलाई के भन्नुपर्छ, तपाईँलाई 17 भन्नुपर्छ। यदि यो भयो भने त्यो 4 सेकेन्ड धेरै भयो, ठिक छ नि। ल भाषण बन्द गर्नुहोस् मास्टर, स्टार्ट गर्नुहोस्। ल त यो जुन छ टाइप 2 को यो जसरी यो ग्रुपमा आइसक्यो नि, यो सिरिजहरू केमा आइसक्यो, अब ग्रुपमा आइसक्यो। हिजोसम्म के थियो, ए ई मान्लियो जे, मान्लियो पी, ठिक छ नि। अनि यहाँ थियो त एउटा एउटा मात्र थियो। आज कतिवटा आइसक्यो, आज ग्रुपमा आइसकेको छ। ओके ओके, त यसमा के हुन्छ, यसको सम्बन्ध यसको पहिलो सम्बन्ध यसको पहिलोसँग, फेरि यसको पहिलोसँग, अनि त्यसपछि यसको पहिलो आउँछ हाम्रो। ओके, यस्तो हुन्छ 95% क्वेसनमा। केही क्वेसन यस्तो हुन्छ जसमा यिनीहरूको आपसमा नै सम्बन्ध हुन्न, यसको यससँग यससँग, ठिक छ नि। यहीँ लजिक यहाँ लाग्छ, यहीँ लजिक यहाँ, हुँदै हुँदै हाम्रो एन्सर आउँछ। मास्टर यति कुरा भनिदिनु हो, दिमाग खराब भइहाल्यो। ठिक छ, पढाउन सुरु गरिदिइरहेको छु तपाईँको जुन डाइरेक्ट क्वेसन्सहरूको। अब हेर्नु, यसको सम्बन्ध यससँग यससँग, अनि त्यसपछि यसको फर्स्ट जुन हुन्छ, कतिवटा लेटर छ, 3वटा लेटर छ, त 1 2 3, ठिक छ। त यसको फेरि यसको दोस्रो सम्बन्ध यसको दोस्रोसँग, यसको दोस्रोसँग, फेरि यहाँ दोस्रो हाम्रो आउँछ। ओके, अनि एउटा कुराहरू जुन म जहिले पनि भन्छु, लास्टबाट सुरु गर्नु होला। किनबाट सुरु गर्नु होला? लास्टबाट सुरु गर्नु होला। ठिक छ मास्टर, अब अप्लाई गर्न सुरु गर्नुहोस्। भाषण दिइहाल्नुभयो, अब अप्लाई गर्न सुरु। ठिक छ, अब अप्लाई गर्न सुरु गर्नु। पहिलो के छ यो 8 11 14। मास्टर मलाई हेर्न सकिरहेको छैन, ठिक छ। सो यो पहिला, यो पहिलो छ नि 6वटा क्वेसनसम्म म यसमा लेखे लेखी गराइदिइरहेको छु। त्यसपछि म यहाँ लेख्दैन, डाइरेक्ट म यसलाई 8 भन्छु, यसलाई 11 भन्छु, यसलाई 14 भन्छु। त्यसैले म भनिदिइरहेको छु, एकपटक फेरि तपाईँ गएर यो जुन छ नि वर्णमाला कण्ठ गरिहाल्नुहोस्, तब यो लेक्चरमा मजा आउँछ। ओके, ल ओके ल। सो पहिला म लेखे लेखी गराएको छु। यो 8 छ, यो 11मा पर्छ, यो 14मा पर्छ। त हामीले के हेर्न सकिरहेको छु, 8मा 3 11, 11मा 3 जोड्छौँ भने हाम्रो के आइहाल्छ 14। 14मा अब 3 जोड्छौँ हामीले, त्यो लास्टमा के आउँछ 14 3 17, 17मा पर्छ क्यू। त क्यू यसमा छ, यसमा यो सबैमा कसैमा छैन, यो क्यान्सल, यो क्यान्सल, यो क्यान्सल, यो हाम्रो सही एन्सर भयो। मात्र एउटाले हाम्रो सही एन्सर दिइरहेको छ। त्यसैले म भन्छु यो च्याप्टर होइन, आउने जुन च्याप्टर सबै छ नि लास्टबाट नै सुरु गर्नु होला। ओके, अब यो के छ, यो 13मा, यो 14मा, यो 15मा, तब के छ 16मा। 16मा को पर्छ त, 16मा पी पर्छ। लास्टमा यसको पी छ छैन, क्यान्सल। यसमा छ छ, यसमा छ छैन, क्यान्सल। यसमा छ छैन।
लास्टमा पी मात्र यसमा छ, हाम्रो सही एन्सर आइसक्यो। मास्टर प्रुफ गर्नुहोस्। ओके ओके ठिक छ। यो जी कतिमा छ 7, एस कतिमा पर्छ 8, यो कतिमा पर्छ 9। त अब के हुन्छ, बिचको जुन छ बिचको 10, त 10मा को पर्छ जे। ओके सो अब सुरुको हेरौँ, 1 2 3। त अब यसमा के हुन्छ 4, 4मा को पर्छ डी, डिजेपी डिजेपी। ठिक छ, अब प्रुफ भइसक्यो। अब गरौँ। ओके मास्टर, अब यसलाई त तपाईँ गर्नुहोस्, यसलाई तपाईँ गर्नुहोस्, नासुको क्वेसन छ, यसलाई रोकेर प्रयास गरिहाल्नुहोस्। ल यो कति छ त मास्टर 24, यो 19, यो 14, त 5 घट्यो, फेरि 5 घट्यो, अब फेरि 5 घटाउनुहोस् त 14बाट 5 घट्यो मतलब 9, 9मा को पर्छ त आई पर्छ, आई यसमा छ क्यान्सल, यसमा आई छ 6, यसमा आई छैन, यो पनि क्यान्सल, आई छ, यसमा पनि आई छ, मतलब यो दुवैमध्ये हाम्रो कुनै एउटा हुन्छ। अब हेरौँ, यसको बिचको म चेक गर्दैन, हामीलाई हर एक सेकेन्ड आफ्नो खोपडी जुन छ नि, आफ्नो यो सफ्टवेयरलाई एकदम स्पाईहरू हुन्छ नि, एकदम ध्यान दिन्छ हरेक सानो सानो कुरामा, हो त्यसमा ध्यान दिन्छ। यसको बिचमा यम छ, यसको पनि बिचमा यम छ, त मतलब बिचको वाला चेक गर्नुमा हाम्रो फाइदा हुँदैन। अप्सनलाई हेरौँ, सुरुको अनि यो सुरुको फरक छ, त्यो वाला चेक गरौँ। जेड कतिमा पर्छ, यो सुरुको जेड छ त 26मा, यो 23मा अनि यो 20मा। त अब हेर्नुहोस् त 26बाट यो घट्यो त 3 घट्यो त 23, 23बाट 3 घट्यो त यो 20, त 20बाट फेरि 3 घटाउनुहोस् त, 20बाट 3 घटाउनुहोस् त 20बाट 3 घट्यो मतलब 17, 17मा को आइहाल्छ त 17मा क्यू आइहाल्छ, क्यू कहाँ छ यसको अगाडि छ, त यो हाम्रो सही एन्सर भयो। कतिजना मेरो प्रिय साथीहरूले गर्नुभयो, मेरो राजा भाइ रानी भाइ जतिजनाले गर्नुभयो नि एकदम फिल गुड आइरहेको छ नि, हो त अब यसलाई पनि गरिहाल्नुहोस् त गर्नुभयो। यो पनि नासुकै सोधेको प्रश्न छ। ल अब यसमा हेर्नुहोस् त, यो 2 यो 4, अब बिचमा हाम्रो पुल टुटिसक्यो। अब यसलाई हेरौँ 8, त हामीले के हेर्न सकिरहेको छौँ, 2मा 2 जोड्दा 4, अब 4मा यदि यहाँ 2 जोडेर हामीले यो 6 ल्याइदिइरहेको छौँ त फेरि हाम्रो 2 जोड्दा 8 आइरहेको छ, पुल टुटेन, +2 +2 +2 नै भइरहेको छ हाम्रो एकदम हो। त यहाँ के हुन्छ हाम्रो 6मा को पर्छ त एफ पर्छ, त लास्टमा हाम्रो एफ यसमा छ, यसमा छ, यो दुवैमा छैन, यो क्यान्सल। ओके अब यो दुवैमा दुवै फरक नै छ, त सुरुलाई चेक गरिदिउँ। यो 8, यो 10, यसको त छँदै छैन, यसको 14। त हेरौँ त 8मा 2 जोड्दा 10, अब 10मा यदि 2 जोडिदियो हामीले, फेरि 2 नै जोडिदियो त 10 2 कति भइहाल्छ 12, अनि 12मा कति छ, 12मा फेरि 2 जोड्दा हाम्रो के आइहाल्छ 14, राइट। अब हेरौँ त 2 2 गर्दाखेरि हाम्रो आइरहेको छ, पुल टुटिरहेको छैन। सो अब 12मा हाम्रो के पर्छ त एल पर्छ। So where is my L, here यसमा एल छ, यसमा एल छैन, त यो क्यान्सल, यो हाम्रो सही एन्सर हुन जान्छ। मेरो पूर्ण विश्वास छ कि यो पनि तपाईँले आफैले गर्नुभएको होला, ठिक छ। ल अब क्वेसन नम्बर 5 गर्नुहोस्। गर्नुभयो, यो 3, यो 6, यो 9, तब के आउँछ 12। हेर्नुहोस् लेख्ने बित्तिकै त आफ्नो माइन्डले नै भनिदिन्छ कि अब यहाँ 12 हुन्छ। अब यसमा पटक पटक भन्नु पर्दैन नि, 3 जोडिन्छ, फेरि यसमा 3 जोडेर 9 आयो, फेरि यसमा 3 जोड्दा 12 आउँछ। यति हामीले यति टाइम हुन्छ एक्जाममा हुँदैन नि। सो आफ्नो माइन्डलाई यति ट्रेन गर्नुहोस् न कि त्यो आफै भन्न थालोस्। त्यो एक मात्र कुराले आउँछ, प्र्याक्टिस। तपाईँसँग जुन बुक छ अहिले त्यो बुकको हरेक क्वेसन गरिहाल्नुहोस्, ठिक छ नि, प्र्याक्टिस, ठिक छ। ल यदि तपाईँसँग बुक छैन भने तपाईँ वेबसाइट्सहरू जुन छ नि, इन्डिया बिक्स अरू टेक्स्ट बुक जस्ता वेबसाइट छ, त्यहाँबाट पनि डाउनलोड गरेर अथवा त्यहीँ गएर डाउनलोड गरेर लेख्ने, किन त्यसैमा हेरी हेरी क्वेसन गर्ने, ठिक छ। ल त 3 6 9 त 12, 12मा को पर्छ त एल पर्छ, लास्टमा एल छ, एल छ, यसमा छैन क्यान्सल, यसमा छैन क्यान्सल। ओके अब यसको कुनमा फरक परिरहेको छ, पहिलो पहिलो सेम छ त पहिलो चेक गर्दैन, अब दोस्रोमा चेन्जिङ आइरहेको छ। ओके त यो 2 यो 4 यो 6 त पक्कै यहाँ 8 हुन्छ, 8मा को पर्छ यहाँ, सही एन्सर। यो पनि तपाईँले आफै गर्नुभएको होला, यो पनि गरिहाल्नुहोस्। ल के भनिरहेको छ त टी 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 सेमै छ, ए ए टी एटी एटी सबैमा सेमै छ। ओके सो अब यो 2 यो 5 यो 8, त 2मा 3 जोड्दा 5, 5मा 3 जोड्दा 8, 8मा 3 जोडिदियो भने 11, 11मा को पर्छ, 11मा हाम्रो 11मा कहाँ छ के पर्छ।
ठिक छ। ल यदि तपाईले यो बुझ्नुभयो त एकपटक म फेरि भनिदिइरहेको छु, कोही साथी यदि कण्ठ गर्नु भएको छैन भने गरिहाल्नुहोस्, किनकि अब मलाई जुन छ नि भित्रबाट मन लागिरहेको छ कि यस यो नलेखिकन तपाईले आफूले माइन्डमा आओस् के यो बी छैन, यो 2 छ, यो टी छैन, यो 20 छ, ठिक छ नि। सो एकपटक फेरि म भन्छु कण्ठ गरिहाल्नुहोस्, धेरै राम्रो लाग्छ। ल अनि वाइ छ। ल यो आइसक्यो तपाईहरूको समक्ष प्रश्नहरू, ठिक छ। सोल्भ गर्न सुरु गर्नुहोस्, ठिक छ। ल यो वाला क्वेसनलाई हेर्नुहोस् त, ई पर्छ 5, आई 9, के 11, ओ 15, क्यू 17। अब 5 4 9, 9 2 11, मतलब पहिला त भइरहेको छ +4, अब भइरहेको छ +2, अब फेरि +4, अब फेरि +2। अब पालो कसको छ त? अब पालो +4 को छ। +4 +2 +4 +2, त अब पालो कसको त? +4 को। त यो के छ? क्यूमा 17मा 4 जोड्दा कति आउँछ? 21 आउँछ। त लास्टमा के हुनु पर्यो? 21मा को पर्छ? त 21मा यु पर्छ। यु यसको छैन क्यान्सल, यसको छैन क्यान्सल, यसको छैन क्यान्सल, यसको यु छ, सही, ठिक छ। ल त्यसैले म भन्छु लास्टबाट सुरु गर्नु होला। यसलाई गर्नुहोस् त, गर्नुभयो। ल 6, यो लास्टको के छ? यो 15, यो 24। के भइरहेको छ? यसमा 9 जोड्दा 15 आउँछ, यसमा 9 जोड्दा 15मा 9 जोड्दा 24 आउँछ। त्यसपालि फेरि 9 जोड्नुहोस् त के आउँछ? त 24मा 9 जोड्दा कति आउँछ? त 33 आउँछ। त हेर्नुहोस् त अब यो 33लाई हामीले 33मा कुन लेटर पर्छ त? यसलाई हामीले के गरौँ, पहिला त 26 घटाइदिउँला। त के आयो त? हाम्रोमा आउँछ 9 आउँछ, 9 आउँदैन 7 आउँछ, 7 आयो। 7मा को पर्छ त? 7मा जी पर्छ। हाम्रो सही एन्सर यो आयो। हाम्रो के आउँछ लास्टमा? सी। यसमा मात्र जी छ, यसमा छैन, यसमा छैन, यसमा छैन। हाम्रो सही एन्सर छ। अब पुरा प्रुफ गरौँ। अरे यो 4, यो 13, यो 22, के भइरहेको छ? 4 9 13 अनि 13 9 22, त 22मा फेरि 9 जोडिदियो है हामीले त कति भइहाल्छ? 31 भइहाल्छ। कति भइहाल्छ? 31। त 31 अब लेटर त कतिवटा हुन्छ? 26। त 31बाट 26 घट्यो भनेको 5, 5मा को पर्छ त? ई पर्छ। हेर्नुहोस् त यहाँ ई छ कि? एकदम छ। त यहीँ हाम्रो सही एन्सर छ। यसलाई गरिहालौँ। अब हेर्नुहोस् यसमा ACE मतलब 1 3 5, अब के आउँछ? 7, राइट। 1मा 2 जोड्दा 3, 3मा 2 जोड्दा 5, 5मा अब 2 जोड्दा 7, 7मा के आउँछ त? जी आउँछ। त हामीले यो सानोवाला जी लेख्छौँ। सानोवाला जी किन लेख्छौँ? किनकि सबैको अन्त्यमा सानो सानो छ, त यहाँ पनि हामीले के लगाउँछौँ? सानोवाला जी। यसमा सानोवाला जी छ, एकदम छ, यसमा छैन क्यान्सल, यसमा छैन यो क्यान्सल, यसमा सानो जी छ। अब हेरौँ त यसको यस छ, यसको टी छ। अब हामीले एउटा अर्को कुरा नोटिस के गर्न सकिरहेको छौँ कि यसलाई हामीले यसरी नै क्यान्सल गर्न सक्छौँ। किन? किनकि यसको हेर्नुहोस् त, यसको दोस्रोमा सानो छ, यसको पनि दोस्रोमा सानो छ, यसको पनि दोस्रोमा सानो छ, तर यसको दोस्रोमा हेर्नुहोस् त त्यो ठुलो भइसक्यो, त्यो चाचा त पहिला नै क्यान्सल भइरहेको, ठिक छ। त यो पहिला क्यान्सल भइसक्यो, हाम्रो सही एन्सर यहाँ। हाम्रो जुन छ नि मस्तिष्कलाई एकदम सफ्टवेयरलाई एकदम स्पाई जस्तो राख्नुपर्छ कि कहाँ के गल्ती छ, यहाँ गल्ती छ कि सेकेन्डवाला यसमा ठुलो अक्षरमा दिइदिएको छ। ओके, अब यसलाई गरौँ, के भइरहेको छ? नाइस। यहाँ दुईवटा दिएर यसको थर्ड लेटर खाली दिएको छ, यसको फर्स्ट लेटर खाली दिएर बाँकी दुईवटा लेटर दिएको छ। ओके नाइस। पहिले लास्टबाट सुरु गरौँ। यो 23, यो 19, यो 15, यसको थाहै छैन, यो 7। त हेर्नुहोस् त कतिको डिफ्रेन्स आइरहेको छ, -4, 19बाट -4 गर्दा 15। अब 15बाट यो हामीलाई थाहा छैन, अब यो हेरौँ त यो -4 -4 आयो त हामीले त अब पहिला चेक गर्छौँ कि -4, त -4 नै गरौँ। 15बाट -4 गर्दा 11, 11बाट -4 गर्दा 7, पुल टुटिरहेको छैन एकदम, मतलब यसलाई भने मतलब यो ठाउँमा 11 राखिदेऊ। 11मा को पर्छ त? 11मा के पर्छ त? के कसको छ? यसमा छ एकदम। अब यसको पनि चेक गरिहालौँ, के यसमा छैन यो क्यान्सल, के यसमा छैन क्यान्सल, यसमा छैन क्यान्सल, डाइरेक्टै आइहाल्यो। सिम्पल। अप्सन हटाउनुले नि हामीले एकदम मद्दत गर्छ, ठिक छ नि। ल अब यसलाई गरौँ, यसलाई पुरा गरिदिउँ, पुरा गरिदिइरहेको छु। कुन छ? पहिलोवाला छ, त पहिलोवालालाई चेक गरौँ। यो 25मा पर्छ, यो 21मा पर्छ, त 4 घट्यो, यो 17मा पर्छ, फेरि 4 घट्यो, 17बाट यो 13मा पर्छ त यो फेरि 4 घट्यो, त यसपालि फेरि 4 घटाउनुहोस् त 13बाट 4 घट्यो भने 9, 9मा को पर्छ? I, I छ, यहाँ आई छ, के I, के आई, सही एन्सर। यसलाई गरौँ। यसलाई म एउटा कुरा तपाईँले भनिदिइरहेको छु, हेर्नुहोस् त, दुईवटा उतापट्टि छ, यसमा एउटा मात्र छ, त उताबाट यहाँ आइहाल्नुहोस्, यहाँबाट यहाँ, अनि यसरी यहाँ आइहाल्नुहोस्, ठिक छ नि। ल तपाईँको इच्छा छ यहाँबाट पनि जाँदाखेरि ठिक नै एन्सर आउँछ, यो कम्पलसरी छैन कि उताबाट नै आउनुपर्ने छ, ठिक छ। गर्नुभयो, गर्नुभयो, गर्नुभयो। ए पछि टी 1, अनि यो छ 20, अनि यो छ 6, 1 20 अनि 6। यो अलिकति कम्प्लिकेटेड लागिरहेको छैन? सो एकछिनको लागि यसलाई छोडिदियो, यसलाई बिचवालाले लिइहालौँ, ठिक छ। अलिकति कम्प्लिकेटेड लागिरहेको छ। यो 25, यो 18 अनि यो 4, ठिक। अब हेर्नुहोस् त यो दुवैमा के को डिफ्रेन्स, कति डिफ्रेन्स छ? 18 7 25, राइट। अथवा उताबाट आउँदाखेरि हामीले के भन्छौँ, 25बाट 7 घट्छ भने 18, राइट। यो 25, 25बाट 7 घटायो भने यो 18 आइरहेको छ। त हामीले पहिला चेक गर्छौँ, पहिला -7 नै गरेर त्यसको बिचवालाको लागि निकालिरहेको छु। त 18बाट -7 गर्दा 11, 11बाट फेरि -7 गऱ्यो भने 4 आइरहेको छ, मतलब पुल टुटेन हाम्रो, मतलब -7 नै हुन्छ। त 18बाट -7 गर्दा 11, 11मा को पर्छ? त 11मा के पर्छ? त बिचमा के यसको छैन, क्यान्सल, यसको छ, यसको पनि छ, यसको छैन, यो क्यान्सल। अब हेर्नुहोस् त एच I, मतलब सुरुवाला यसको के छ, फरक छ, लास्ट पनि फरक छ। सो अलिकति यो 20 छ, 1 छ, अलिकति कम्प्लिकेटेड, मतलब अलिकति तपाईँलाई जुन हुन्छ नि हेर्नमा यो 20 छ, यो 1 छ, यसो त 1 को अर्थ के भयो, 26 1 27, यसलाई 1 नबुझेर यो, किनकि जब तपाईँको ए बी यस्ताहरू नि 1 2, ठिक छ, हामीले यसरी 1 2 भन्छौँ। यहाँ छ यदि टी छ अहिले, टी मान्नु यक्स छ, त हामीले यो टी पछाडि ए, एकछिन एकछिन एकछिन, टी ए, ठिक छ। त यो 20 भन्छौँ हामीले, ए भन्छौँ, यसरी छ भने त्यति बेला हामीले यसलाई 1 नबुझेर हामीले के बुझौँला, 27 बुझौँला, नजिकमा आइहाल्यो, ठिक, ओके। यक्स छ, मान्नु यहाँ सी छ, त यो 24मा छ, यो 3मा छ, त हामीले अलिकति हुन्छ नि ओ my God कति ठुलो डिफ्रेन्स छ, त यसलाई मनमा नै हामीले मनले के बुझिहाल्छौँ, 26 3 29 छ, डिफ्रेन्स 5 को आइहाल्यो, बुझ्नु हो। ल सो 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 यो 1 छ, यो 20 छ। अब हेरौँ त्यो 1 छ, यो 20 छ, त 20 यो 1 त धेरै ठुलो भयो, त 1लाई के बुझिहालौँ, 26 1 27, त यो 27 हो, त 27बाट 7 घट्छ भने यो 20, अब 20बाट 7 घटाउँछ भने 13 आउँछ हाम्रो, अनि 13बाट फेरि 7 घटाउँछ भने यो हाम्रो 6 आइहाल्छ, मतलब 7 7कै माइनस भइरहेको छ। कति कतिको माइनस भइरहेको छ, -7। अब यसबाट -7 गर्छौँ हामीहरूले, त -7 20बाट 7 घटाउँदा 13, 13मा को पर्छ, त 13मा एम पर्छ, त हाम्रो सही एन्सर को भइहाल्छ, सी भइहाल्छ। ओके, यसलाई गर्नुहोस्, रोकेर यसलाई गरिहाल्नुहोस् प्रयास। अब हेर्नुहोस् त, यो छ, यसरी आइहालौँ, किनकि यो जुन छ वाट यहाँ लागेको छ, त्यसैले यो 11 अनि यो 2 अनि यो कति छ, 19। अब यसमा के गरौँ हामीले, यसमा के गरौँ, 11बाट 2 आउनलाई हामीलाई कति घटाउनु पर्छ, -9, 11बाट 9 घट्यो भने 2। अब 2बाट कति घटाउँदा यो 19 आउँछ, त्यसलाई अलिकति प्लसमै लगाउँ, किनकि अहिले प्लसवाला कन्सेप्ट तपाईँलाई बुझाएको छु। 11 2, त्यो 2 26 2 28, त 11मा 28, त्यो कतिको डिफ्रेन्स आयो, प्लस 17 गर्दा, 11मा 17 गर्दा यो 28, 28 यो कसरी भयो, यो अहिले बी 2 पर्छ, 26 पछि 2 जोड्दा 28, ओके, त्यो 17 जोड्दा यहाँबाट यहाँ आउँदाखेरि के भइरहेको छ त, फेरि अब 2मा 17 जोड्दा के आइरहेछ त, 19 आइरहेको छ, मतलब 17मा 17 जोडिरहेको छ भने हाम्रो खेला समझमा आइरहेको छ। यसमा हेर्नुहोस् त, यो 5 यो 22, त 5मा 17 जोड्दा, 5मा 17 जोड्दा 22 आयो। फेरि यसमा हेर्नुहोस् त, यो कतिमा पर्छ, यो 13मा। अब कसरी भइहाल्यो, 26मा हाम्रो यो 26मा यो 13 जोडिदिन्छ भने कति भइहाल्छ, 39 भइहाल्छ। कति भइहाल्छ, 39 भइहाल्छ, राइट।
अब हेर्नुहोस् त 22मा फेरि 17 जोड्छ त अनि 39 आइहाल्छ, एकदम आइहाल्छ। त 22मा 17 जोड्दा 39 भइरहेको छ। मतलब एउटा कुरा हामीलाई क्लियर के भयो कि 17 को खेला भइरहेको छ। त डाइरेक्ट यो कति छ 25, 25मा 17 जोड्नुहोस् त, 25मा 17 जोड्दा भइहाल्छ कति 42, राइट। 25मा 17 जोड्दा 42, 42मा अब 26 घटाइदिनुहोस् न, किनकि 42 लेटर त हुँदैन। 42मा 26 घटाइदियो भने आइहाल्छ हाम्रो 16, अनि 16मा को पर्छ त पी। हाम्रो सही एन्सर यो भयो, बुझ्नुभयो। ल अब यसलाई गरौँ, यो खरिदारमा सोधेको प्रश्न छ, ठिक छ, ठिक छ। ल यसलाई गरौँ त, गर्नुभयो। ल रोकेर प्रयास गरिहाल्नुहोस्, बिना प्रयासको नहेर्नुहोस्, यो सोधेको प्रश्न छ खरिदारमा। यो 4, यो 6, यो 8 अनि यो 12। अब हेर्नुहोस् त 2 जोडियो, फेरि यसमा 2 जोडिएको छ, त अब यसमा फेरि हामीले 2 जोडिदियो त 8 2 कति भइहाल्छ 10। त फेरि यसमा 2 जोड्दा हाम्रो पुल टुटिरहेको छैन, मतलब 10मा 2 जोड्दा 12 आइरहेको छ। मतलब लास्टमा यहाँ के हुन्छ, 10मा के पर्छ जे पर्छ, यसमा जे छैन क्यान्सल, यसमा जे छ, यसमा जे छ, यसमा छैन क्यान्सल। अब हेर्नुहोस् दुवैमा के फरक आइरहेको छ, सुरुवाला फरक छ, बिचवाला सेम छ त बिचवाला चेक गर्दैनौँ हामीले, सुरुवाला चाहिँ युओ छ, राइट। सुरुवाला चेक गरौँ, यो 1, यो 5, तल लेखौँ, यो 1, यो 5 अनि यो 9। 1मा 4 जोड्दा 5, 5मा 4 जोड्दा 9, अनि 9मा अब के जोड्ने 4 जोड्ने, त 9 4 13, 13मा को पर्छ यम पर्छ। एकछिन एकछिन एकछिन, 1मा 4 जोड्दा 5, 5मा 4 जोड्दा 9, अनि 9मा अब 4 जोड्दा कहीँ काण्ड भयो क्या 13, यो टी त छैन नि, आई नै छ। 1मा 4 जोड्दा 5, 5मा 4 जोड्दा 9, 9मा 4 जोड्दा 13, अनि यम हुनुपर्छ। नाइस, यहाँ कहाँ पो गल्ती भएछ त, 1 5 9, 9 4 13, 1 4 5, 5 4 9 अनि 9 4 13, त यम त हुनु पर्यो फेरि, अनि 13 4 17। ओके, यसमा 13 4, यसमा 13 आइसक्यो, त फेरि यसमा 4 जोड्दाखेरि यहाँ 17 पनि आइरहेको छैन, यहाँ 17 आइरहेको छैन। अलिकति हामीले अलिकति दिमाग लगाउनु पर्छ, पुल बनाउनु पर्छ हामीलाई। अब डाइरेक्ट यहाँदेखि यहाँको डिफ्रेन्स हेरौँ, यो 9 हो, यो 21 हो, त 21बाट 9 घटाइदियो कति बच्छ 12 बच्छ। ओके, त अब बाँडिदिनुहोस् यसलाई दुई भागमा, 6 अनि 6, ठिक ठिक छ। त हामीले 6 6मा बाँडिदिन्छौँ, 9मा 6 जोड्दा 15 अनि 15मा 6 जोड्दा 21। ओके, सो हाम्रो 9मा 6 जोड्दा कति हुन्छ 15, 15मा को पर्छ ओ पर्छ। हाम्रो सही एन्सर यो आइहाल्यो। जब टुट्छ नि, पुल टुट्छ भने यहाँबाट अब जहाँ छ नि त्यो दुवैको बिचको डिफ्रेन्स निकालेर हामीले हेर्छौँ। यदि दुई भागमा बाँडिरहेको छ भने बाँडेर गर्छौँ, ठिक छ। स्क्रिनसट गरिहाल्नुहोस् आर। ल यसलाई गर्नुहोस् त, ठिक हेर्दैछ, एकदमै ठिक हेर्दैछ। ल गर्नुभयो। ल अब यो चारवटा छ, यसमा हेर्नुहोस् त यो चारवटा आइसक्यो, यो चार चारवटाको आइसकेको छ। ल गरौँ त, अब यो 8, यो 1 अनि यो 20। Okay nice. अब 8बाट हामीले कति घटाउँछौँ त 7 घटाउँछौँ भने 1 आइहाल्छ। अब 1बाट 7 घटाउँदा त 20 आउँदैन, त हामीले यसलाई कसरी हेर्छौँ? त्यसलाई के उल्टाबाट गराइदिउँ, उल्टाबाट होइन, हामीलाई आफ्नो माइन्डलाई हरेक टाइम चलाउनु पर्छ, ठिक छ नि। अहिले मैले केही कन्सेप्ट बुझाएको थियो त्यो तपाईँलाई, यो हेर्नुहोस् त 20को नजिकमा ए आएको छ, मतलब यसलाई 1 नबुझेर हामीले 27 भन्दैनौँ, 26 1 27, 26वटा लेटर हुन्छ, 26 1 27। त 20मा 7 जोड्दाखेरि यो आइरहेको छ, त्यसमा फेरि यहाँबाट यहाँ आऊँ त 1बाट फेरि 7 जोड्दाखेरि हाम्रो 8 आइरहेको छ, ठिक। त यता आउँदाखेरि प्लस भइरहेको छ भने उता आउँदाखेरि हेर्नुहोस् त यहाँबाट प्लस, यहाँबाट प्लस, भने यसले उल्टा गरिदियो भने के भन्छ हामीले माइनस। त 20बाट माइनस 7 गर्नुहोस् त 20बाट माइनस 7 गर्दा 13, 13मा को पर्छ यम पर्छ, यम छैन, यम छैन, यसको यम छ, यही हाम्रो सही एन्सर आयो। यो बुझ्नु भएन? ठिक छ, ठिक छ, ओके। यसलाई 20मा 7 जोड्यो त यो 27 आयो, 26 यो 1 छ त 26 1 27 भइहाल्यो, त 20मा 7 जोड्दा हाम्रो यो आइहाल्छ। फेरि 1मा 7 जोड्दा हाम्रो 8 आइहाल्छ।
एकदम। अब हेर्नुहोस् यो 7 छ त कतिमा 7 जोड्दा 20 हुन्छ त 13मा 7 जोड्दा 20 हुन्छ। यहाँ जुन यस्तो छ जसमा 7 जोड्छौँ हामीले, जसमा 7 जोड्छौँ हामीले यो 20 भन्छ। त कतिमा 7 जोड्दा त 20 भन्छ? त हामीले यदि 13 भनिदियौँ त 13मा 7 जोड्दा 20 हुन्छ। त 13मा को पर्छ त 13मा चच्चा यम पर्छ, ठिक। त हाम्रो यम यो वाला हाम्रो सही एन्सर आयो, ठिक छ। मास्टरमा बिलिफ छैन तपाईमा, एकदमै बिलिफ छैन तपाईमाथि। ओके ओके ओके, अर्को कुनै चेक गरिदिउँ न त। एफवाला चेक गरिदिइरहेको छु, ठिक छ नि। यो 6, यो 25 अनि यो छ 18, राइट राइट, ठिक छ। अब हेर्नुहोस् त यसमा कति जोडिदिउँ त 18मा 7 जोडिदियो भने 25। ओके मास्टर, अब यो 25 पछि यो त 6 आएको छ, त फेरि ठुलो डिफ्रेन्स आयो। त यो जुन छ नि 6लाई हामीले के भनिदिन्छौँ, 6 25 6 31, ठिक। त फेरि हेर्नुहोस् त 25 एकैछिन यो 6 छ, ओके ठिक छ, त 25 6 31, राइट। अब हेर्नुहोस् त हाम्रो डिफ्रेन्स कति आइहाल्छ, यो 25 अनि यो के छ 25 6 31, यो त एकदम पुरा का पुरा काण्ड भइहाल्छ। 30 1 26 7 26 5, सरी सरी सरी, यसको हिसाबले हामीले भन्नु पर्दैन नि, 26 6 32। त्यही म सोचिरहेको छु यहाँ के भइरहेको छ। यो जुन 6 छ एफ कतिमा पर्छ त 6मा पर्छ। लेटर कतिवटा हुन्छ 26, त 26मा 6 जोडिदियो हाम्रो यो कति भइहाल्छ, यो 32 भइहाल्छ। अब हेर्नुहोस् त 25 7 32 भइहाल्यो हाम्रो। अब हेरौँ 7 7 7 नै भइरहेको छ। त यहाँ यो कतिको छ, यहाँ छ, राइट। अब कतिमा 7 जोड्छौँ त 18 भइहाल्छ। त यति त हामीलाई थाहा छ कि 11मा 7 जोड्छौँ भने के भइहाल्छ, 18 भइहाल्छ। 11मा को पर्छ त 11मा के पर्छ, के यहाँ छ, एकदम सही छ, ठिक छ नि, तपाईँ चिन्ता लिनु पर्दैन। यसलाई गर्नुहोस् त, भयो। यो 3, यो 6, यो 9, यसको 12। हाम्रो माइन्डले आफै भनिदियो कि यो 15 हुन्छ। किन? किनकि 3 3 जोडाउँदैछ नि, 3मा 3 जोडे 6, 6मा 3 जोडे 9, 9मा 3 जोडे 12, 12मा अब 3 जोड्छु भने 15। त 15मा को पर्छ, 15मा ओ पर्छ, ओ छ, यसमा छैन क्यान्सल, यसमा छैन क्यान्सल, यसमा छैन क्यान्सल। हाम्रो सही एन्सर बुझ्नुभयो। ल रोकेर प्रयास गरिहाल्नुहोस्, भयो। ल सबभन्दा पहिला यहाँ फोकस गर्नुहोस् त, सबै कुरा त्यहीँ छ, ठिक छ नि, यसमा केही नयाँ आएको छैन। यो 16मा पर्छ, यो 25मा पर्छ, यो 10मा पर्छ भने अब के गर्ने त? हेर्नुहोस् त 16मा 9 जोड्दा 25, अब 25मा यो 10 कसरी गर्ने त? म अहिले सिकायो के कि नजदिकमा यस नजिकमा आइहाल्छ भने के गर्नु होला, हाम्रो टोटल लेटर कतिवटा हुन्छ 26वटा, 26मा यो 10 जोडिदियो भने कति आइहाल्यो त 26मा 10 जोड्दा कति भइहाल्छ, 36 भइहाल्छ। ओके, मतलब यसमा हामीले कति जोड्नुपर्छ 36 बनाउन त 11 जोड्नुपर्छ, त 11 जोडिदियो। अब हेर्नुहोस् यसमा अब के जोड्ने त पहिला 9 जोड्यो, तपछि 11 जोड्यो, तब हामीले के जोड्छौँ त 13 जोड्छौँ। त 10 13 23, 23मा को पर्छ त डब्लु पर्छ मास्टर, डब्लु यसमा छ, यसमा छैन क्यान्सल, यसमा छैन क्यान्सल, यसमा छैन क्यान्सल, हाम्रो सही एन्सर डी भयो, ठिक छ। ल अब यसलाई रोकेर प्रयास गर्नुहोस् त, आशा गर्दछु तपाईँले सबैको सबै आफैले गरिहाल्नु भएको होला, ठिक छ। ल अब म टक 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 सबैलाई गरिदिइरहेको छु। यो 1, यो 2, यो 3, यो 4, तब के 5, 5मा को पर्छ ई पर्छ, यसमा ई छ, यसमा पनि छ, ओके ओके। त्यसैले म भन्छु अब अलिकति अप्सनको दर्शन पनि गरिहाल्नु होला, ठिक छ नि। हेर्नुहोस् त सबै ई ई छ, त हामीले लास्टवाला गर्नु पनि फाइदा दिएन नि, हो त्यसैले म भन्छु अलिकति अप्सनलाई पनि हेरिहाल्नु होला, ठिक छ। ओके मास्टर, 1, यो 4, यो 9 अनि यो 16। त 1मा 3 जोड्यो भने 4, 4मा 5 जोड्यो भने 9, अनि 9मा अब कति जोड्ने 7 जोड्दा त 16। अब 16मा कति जोड्ने हामीहरूले कि हाम्रो एन्सर आइहाल्छ त, सरी यहाँ 3 जोडेको छु, 1मा 3 जोड्दा 4, 4मा 5 जोड्दा 9, 9मा 7 जोड्दा 16। तब के गर्ने 3 5 7, तब कति जोड्ने 9 जोड्ने। त 16 9 25, 25मा को पर्छ त वाइ पर्छ, यसमा वाइ छ, यो हाम्रो सही एन्सर भयो। यसलाई राम राम भनिदिनुहोस्, ठिक छ। ल अब यसलाई गर्नुहोस् त, रोकेर प्रयास गर्नुहोस्। अनि एउटा कुरा ध्यान दिनुहोस्, यसमा एउटा मात्र लेटर मिसिङ छ, यसको जुन हुन्छ नि छिमेकी हो, यो दिएको छ, यो मात्र एउटा पत्ता लगाउनु पर्ने छ। त कुन वाला छ? सुरुवाला। त सुरुवालालाई गर्नु 1 6। अब यसमा हेर्नुहोस् त 1मा कति जोड्दा 6 हुन्छ त 5, त 1 5 6। त हामीले पहिला प्रयास के मार्छौँ कि पहिला 5 नै जोड्छौँ, त यसमा पहिला 5 जोडिदियो, त 6 5 11, 11मा को पर्छ? के पर्छ, के राखिदियो, ठिक छ। यसलाई गर्नुहोस्। म फेरि भनिदिइरहेको छु कि यहाँबाट जाँदा पनि भइहाल्छ, उताबाट आउँदाखेरि अलिक झन् सजिलो भइहाल्छ, ठिक छ। ल, किनकि उतापट्टि दुईवटा छ, यतापट्टि एउटा मात्र ग्रुप छ, ठिक छ नि। ओके, ल हेर्नुहोस् त यो 6, यो 2, अब यसमा पुल टुट्यो हाम्रो, यो कति छ? यो 20, राइट। अब हेर्नुहोस् त 6बाट अब यो 2 आउन हामीलाई कति भयो? -4 गर्यो हामीले, ठिक। अब यहाँबाट यो अनि यो, ओके। त पहिला 4 यसले बताइदियो कि -4 भइरहेको छ भने हामीले पहिला -4कै लजिक लगाउँछौँ। त अब हेर्नुहोस् त 2बाट 4 घटायो, 2बाट 4 घटाउँछौँ हामीले, त्यो त -2 आयो नि, यो त -2 आयो, यो के आयो त -2 आयो। त अब -2लाई के गर्ने? त अब अलिकति म माफी माग्न चाहन्छु तपाईँहरूसँग, मेरो मेटाउन कहाँ छ, यहाँ पो रहेछ। ल, सो अलिकति यो केही मेटाइदिइरहेको छु, अलिकति तपाईँहरूसँग मलाई माफी माग्नुपर्ने पर्छ, किन हिजो मैले जुन छ नि एबिसी यसरी गर्दा गर्दै जेड जुन छ नि, यो जेडसम्म, अब हेर्नुहोस् त यो मैले भनेको थिएँ 1 2 3 देखि यो 26सम्म छ, ठिक छ नि। त यहाँपट्टि जुन छ +1 +2 +3 +4 जति आउँछ त यो एबिसिडी हुन्छ, राइट हो। अनि यहाँ के भनेको थियो -1 -2 -3 -4 यसरी नै भनेको थियो, यस्तै भनेको थियो नि, -1 -2 -3 -4 यसरी भनेको थियो। हो, एउटा कुरा छुटिसकेको थियो, यहाँ 0 जोड दिन छुटिसकेको थियो, ठिक छ। पहिला 0 हुन्छ, त्यसपछि -1 -2 -3 -4 हुन्छ, ठिक। 0को माथि Z Y X W V proof गरिदिइरहेको छु के। जसरी यो हाम्रो हेर्नुहोस् त 2बाट 4 घटायो भने के आइरहेको छ? -2। त -2मा के पर्छ? त -2मा अब के गर्ने हामीले 26बाट -2 गरिदियो भने कति आइहाल्छ? 24। अनि 24मा को पर्छ? यक्स पर्छ। हेर्नुहोस् त यसरी त हामीले जान्छौँ कि यक्स कतिमा पर्छ? 24मा पर्छ। यहाँबाट लेफ्टबाट जाँदाखेरि 1 2 3 यसरी जाँदाखेरि हामीलाई थाहा छ कि यक्स कतिमा पर्छ? 24मा पर्छ। अनि हेर्नुहोस् त -2मा उताबाट परिरहेको छ। प्रुफ भयो, प्रुफ भयो। ओके, सो अलिकति हिजो 0 छोड्नको लागि ल। अनि अब हामीले फेरि मुद्दामा हो, के भइरहेको थियो? 6बाट 4 घट्यो भने 2, 2बाट अब 4 घट्छ भने कति आइहाल्छ? -2। अब -2लाई के गर्ने? अब 26वटा हाम्रो लेटर हुन्छ त, अब -2मा कुन लेटर पर्छ त हामीलाई थाहा छैन भने 26बाट 2 घटाइदिनुहोस् त कति आइहाल्छ? 24। 24मा को पर्छ? यक्स। त यहाँ पक्कै पनि के होला? यक्स। अब हेर्नुहोस् यक्स कतिमा पर्छ त मास्टर? यो 24मा पर्छ। अब 24बाट 4 घटाउँदा हेर्नुहोस् त 20 आयो, पुल टुटेको छैन, -4 -4 -4 आयो। त अब यक्स कहाँ छ? यसमा छ, यसमा छ, यसमा छैन, यसमा छैन। अब गर्नुहोस् यो 4मा पर्छ, यो जेड 26मा पर्छ, ओके, यो 18मा, ओके ओके। अब हेर्नुहोस् त 26 छ यानि यो 4 छ, त नजिक नजिकमा आइरहेको छ भने के गर्ने मास्टर? त 4 पछि 26 आएको छ, त यसलाई हामीले के बुझौँ? नजिकमा छ भने यसलाई 30 बुझिहालौँ, 26 4 30 हुन्छ। अब हेरौँ त यो कति घट्यो त मास्टर? -4 घट्यो, त्यसो भने फेरि -4 घटाइदिनुहोस् त 26बाट -4 हुन्छ, कति भइहाल्छ त मास्टर? 22 भइहाल्छ। फेरि -4 गर्नुहोस् त हाम्रो 18 आइरहेको छ, पुल फेरि टुटेन। तब हेर्नुहोस् त 26बाट -4 गर्ने 22, 22मा को पर्छ त मास्टर? भी पर्छ, त हाम्रो भी यक्स हाम्रो सही एन्सर आयो, ठिक छ। अब हामीले अरू अरू क्वेसनतर्फ जाउँ। एमओ, ल यो हाम्रो एक्सेप्सन्सवाला आइसक्यो। यस्तो प्रश्नहरू 5% हुन्छ, ठिक छ नि। ल जसमा के हुन्छ, यिनीहरूको आपसमै सम्बन्ध हुन्छ। जस्तै यसको पहिलो, यो ग्रुपको पहिलो, यो ग्रुपको पहिलोसँग सम्बन्ध हुँदैन, यो यिनीहरूको आपसमै सम्बन्ध हुन्छ। यो 1, यो 6, यो 9, त 1मा 6 बन्नलाई 5 जोड्नुपर्छ, अनि 6मा 3 जोड्यो भने 9 भइहाल्छ। ओके, यो कतिमा पर्छ? यो 10, यो 15, यो 18। 10मा 5 जोड्यो भने 15, 15मा 3 जोड्यो भने 18। ओके, यो 13, यो 18 अनि 21। 13मा 5 जोड्यो भने 18, 18मा 3 जोडिदियो भने 21।
मतलब हामीले के बुझ्न सकिरहेको छौँ कि +5 र +3कै भइरहेको छ। यो 18 अनि यो 10, यो त क्यान्सल भयो किनकि हाम्रो +5 हुनु पर्यो नि। यो कति भइरहेको छ? -18 10 त -8 भइरहेको छ, क्यान्सल। यो कति छ? यो 7मा पर्छ, यो 10मा पर्छ। हेर्नुहोस् त यो कति भइरहेको छ? +3, यो क्यान्सल, किनकि हामीलाई पहिला +5 हुनु पर्यो तब +3 हुनु पर्यो। यो 8, यो 13, यो 16, 8मा 5 जोड्यो भने 13 अनि 13मा 3 जोड्यो भने 16। हाम्रो हेर्नुहोस् त यो म्याच भइरहेको छ +3, +5 र +3सँग। यो सही एन्सर हो। यो 16, यो 13, यो त -3 भइरहेको छ, त यो त यस्तै क्यान्सल भयो। हो त यो थियो हाम्रो आजको क्लास। बाँकी अब गएर तपाईँ जुन दुईवटा पहिला टाइपमा गराइदियो नि, मोस्टली क्वेसन्सहरू यतैबाट सोध्ने गरिन्छ, तपाईँहरू यो क्वेसन्सहरू गरिहाल्नुहोस्, अब प्र्याक्टिस गर्न तपाईँ जान सक्नुहुन्छ। बाँकी जुन क्वेसन्सहरू छ नि, अब यसको बाँकी टाइपहरू, त्यसबाट अलिअलि क्वेसन्सहरू जुन छ त्यो सबै म भोलि गराइदिन्छु। अनि पछि एउटा अर्को मेबी प्र्याक्टिसको एउटा फरक छुट्टै क्लास राख्छु म। खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।